ल
अहिले हाम्रो सम्पूर्णले जहाँ पुरस्कृत हुनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि मैले हाम्रो हस्तान्तरण गर्छु।
यो हाम्रो बसको गुरुजीहरू कता हुनुहुन्छ, उहाँहरूले खानेकुराहरू के भइरहेछ, कहाँ भए पनि आएर खानेकुरा गरिदिनु होला है।
अघि चाहिँ एउटा हामीले दुईवटा कति बजे केही हामीले गेमहरू खेलाएका थियौँ। त्यो गेममा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने सम्पूर्णलाई हाम्रो आरआर क्रिएसनबाट हाम्रो करिश्मा एल्बमको केही डिस्काउन्ट कुपन बाँड्ने भन्ने कुरा भइरहेछ। यसको लागि चाहिँ हाम्रो सबै पुरस्कृत हुनुभएको साथीहरू म हाम्रो जिग्नु सरलाई दिन्छु, माइक उहाँलाई हस्तान्तरण गर्छु। उहाँले नाम भनेपछि सबै आइदिनु होला।
आरआर क्रिएसनको तर्फबाट करिश्मा एल्बममा डिस्काउन्ट कुपन दिने भन्ने कुरो भएको छ। आरआर क्रिएसनका तर्फबाट हाम्रो राजकुमारजी हुनुहुन्छ, उहाँले चाहिँ त्यो कुपनहरू बाँड्नुहुनेछ र त्यो कुपनहरू चाहिँ हामी अघि खेलाइएका गेमहरूमा जो विनर भनेर हामीले प्राइज डिस्ट्रिब्युट गरेका थियौँ उहाँहरूलाई दिइनेछ र साथै त्यसमा अरू थप 3जनाको नाम पनि समावेश गरेको छु मैले। 2जना नृत्यतर्फ र 1जना गायनतर्फ गरेर 3जनाको नाम पनि समावेश गरेको छु मैले। उहाँहरू पनि त्यो कुपनका दावेदार हुनुभएको छ र म यहाँ क्रमशः नाम बोलाउँदै जानेछु है त। त्योभन्दा अगाडि आरआर क्रिएसनको तर्फबाट राजकुमार भण्डारीजी केही भन्दै हुनुहुन्छ, उहाँको कुरा शब्दहरू सुनौँ, त्यसपछि हामी क्रमशः नाम बोलाउनेछौँ।
नमस्कार। यस काठमण्डाु फोटोग्राफर सङ्घद्वारा आयोजित पिकनिकमा आउनुहुने सबै साथीहरू, दाईहरू र दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। हामी एउटै फिल्डमा भएको र यस्तो पिकनिक हुँदाखेरि अझै आगामी वर्षमा अझै यसको सहभागिता चाहिँ बढाइदिनुहुन्छ भन्ने म आशासहित गरेको छु। र यहाँनिर अहिले जुन हाम्रो खेलहरू भयो, खेलमा जुन फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ उहाँहरूलाई चाहिँ मैले करिश्मा एल्बम जुन अहिले फोटो बुक चलिराखेको छ त्यसमा केही विशेष डिस्काउन्ट कुपनहरू मैले दिन चाहेको छु। त्यो चाहिँ रकम रु 1000 बराबरको डिस्काउन्ट कुपन हुनेछ। उहाँहरूले आएर मसित एल्बम बनाउँदाखेरि त्यो 1000 रुपियाँ बराबरको डिस्काउन्ट पाउनुहुनेछ विजेताहरूलाई। र साथै आरआर क्रिएसन जुन चाहिँ न्यु रोड गेटमा अवस्थित छ, साथीहरू धेरैजना परिचित नै हुनुहुन्छ होला र जो हुनुहुन्न न्यु रोड गेट गुदपाक भण्डारसँगै आरआर क्रिएसन भनेर छ, त्यहाँनिर आउनुभयो भनेदेखि हामीले यसै क्षेत्रमा काम गरिराखेका छौँ। करिश्मा।